4 नम्बरको ढुङ्गे कला पार्क बनाउनको लागि
ल धन्यवाद। यो एकदमै सुन्दर काममा चाहिँ साथ दिनुभएको छ। हाम्रो आन्टीले चाहिँ यो खादा लगाइदेऊ न।
लु है, यहाँलाई सम्मान गरेर।
जुन यो सन्दुक रुइतको जुन मूर्तिमा चाहिँ त्यहीँनिर चाहिँ हामी उहाँको नामहरू डिटेल्स, फ्यामिली डिटेल्स राख्नेछौँ।
नमस्कार, नुवाफुङ मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म धरान 4 स्थित खैरेनी टारमा निर्माण भइरहेको यो ढुङ्गे कला पार्क छेउमा आइपुगेको छु र यहाँ चाहिँ ढुङ्गामा चाहिँ विभिन्न प्रकृतिका अथवा विभिन्न तस्बिरहरू बनिरहेका छन्। कतिपय प्रतिबिम्बितहरू बनिरहेको दृश्य चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। दर्शकवृन्द, यो ठाउँमा आज विशेष गरी सहयोगदाताहरूको सहयोग पनि आइरहेको छ, त्यो पनि तपाईँहरू माझमा जोड्न चाहन्छु। र अहिले यहाँ कला क्याम्प चाहिँ चलिरहेको छ र सहयोगदाताहरूको सहयोग पनि त्यति नै प्राप्त भइरहेको छ। यो एउटा ऐतिहासिक र सांस्कृतिक रूपमा निर्माण भइरहेको यो कला पार्क को रूपमा परिचित हुँदै आइरहेको छ। र यो यहाँ एउटा स्तम्भ देखिएको छ, यो चाहिँ 4 देखिएको छ। यो 4 चाहिँ यो वडा नम्बर 4लाई प्रतिनिधित्व गर्ने एउटा स्तम्भ खडा भइरहेको छ। अहिले निर्माण भइरहेको अवस्था हो दर्शकवृन्द। र म अब तपाईँहरूलाई आजको यो सहयोगदाता कसले के केमा चाहिँ सहयोग गर्नुभएको छ त्यसतर्फ तपाईँहरूलाई राख्नेछु। भन्दै भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा राखिदिनु होला र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरू माझमा चाहिँ आजको सहयोग कार्यक्रम चाहिँ अगाडि बढाउन चाहन्छु।
सम्पूर्ण उपस्थित अतिथि अनि दर्शक महानुभावहरू र भिडियोबाट हेर्नुहुने सबैजनालाई नमस्कार। एकमुष्ट खैरेनी टार धरान 4बाट विशेष गरी अमृता खै त्यो मलाई उयो खाँदा आजको कार्यक्रम चाहिँ एकदमै सुन्दर रहेको छ। धरान 4मा अलिकति चिसो चिसो थियो हिजो अस्ति, तातो गर्मी पनि लाग्यो। आज हाम्रो मनहरू पनि न्यानो न्यानो भएको छ। काम गर्दै जाँदाखेरि अब आर्थिक नभई काम हुँदैन। त्यसले गर्दाखेरि हाम्रो मन छ, हाम्रो एउटा काम गर्ने जोस र जाँगर छ, तर हामीसँग आर्थिक नभएको हुनाले, हामी दाताहरूसँग निर्भर भएको हुनाले, हामी दाताहरूबाटै काम सम्पन्न गर्ने भएको हुँदाखेरि चाहिँ एउटा होइन, सबैभन्दा पहिला यो अध्यक्षज्यू हाम्रो आन्टीलाई चाहिँ यो खादा लगाइदेऊ न।
लु है, यहाँलाई सम्मान गरेर।
म सरस्वती अलिकति अघि बढाउन चाहेँ। अहिले चाहिँ भर्खरै हाम्रो आजको अतिथि पनि हुनुहुन्छ, दाता पनि हुनुहुन्छ, पासाङ शेर्पाज्यूको मम्मी हुनुहुन्छ। आमाको नाम के पो?
मोना शेर्पा।
मुना शेर्पा हुनुहुन्छ, मोना शेर्पा हुनुहुन्छ।
मोना। मोना।
तपाईँको जन्मथलो कहाँ?
हाम्रो शङ्खसभा।
शङ्खसभा पहिला। अनि उहाँ भाइको नाम के पो हुनु?
मेरो सोनाम ठिले शेर्पा।
सोनाम ठिले शेर्पा। उहाँहरू आजको विशेष अतिथि पनि दाता पनि हुनुहुन्छ। उहाँहरूलाई एकदमै हार्दिक स्वागत गर्दछु। उहाँको लागि ताली बजाइदिउँ यहाँ हाम्रो सबैजनाले चाहिँ। पासाङ शेर्पाज्यूको बारेमा थोरै भन्न चाहेँ। पासाङ शेर्पाज्यू अहिले युकेमा हुनुहुन्छ, युकेमा कार्यरत हुनुहुन्छ। उहाँले हाम्रो संस्कृति पार्कको सुन्दर अहिलेको विश्वचर्चित ढाक्रेको मूर्ति, जुन शेर्पाले बोकिरहेको ढाक्रेको मूर्ति उहाँले नै स्पोन्सर गरिदिनु भएको, उहाँले नै निर्माण गरिदिनु भएको, त्यो एकदमै सुन्दर छ। त्यसले धरानको अहिले एउटा पर्यटकको लागि ठुलो एउटा हब बनाउनको लागि उहाँहरूको ठुलो हात रहेको छ। उहाँले त्यो निर्माण गरिसक्दा सक्दै मम्मीहरूले फेरि पनि यहाँनिर हामीले सुरु गर्दैदेखि पासाङजीले, रोजनजी त्यहाँ पनि केही गर्छौँ, तपाईँले काम गर्नुभएको ठाउँमा हामी पनि त्यहाँनिर हजुरलाई साथ दिन्छौँ भनेर उहाँले बाचा गर्नुभएको थियो मलाई।
सुरुमै अनि हुन्छ भनिरहेको थिएँ। अनि उहाँले पैसा पनि तोक्नु भएको थियो, म 1 लाख जस्तो उ गर्छु, तपाईँले जेमा जहाँ भए पनि तपाईँले राखिदिनुहोस् है भन्नुभएको थियो। अब काम गर्दै जाँदा अलिकति हामी पनि यहाँ ढिलो भइरहेको थियौँ। हुन्छ तपाईँ अलिक दिन पर्खिनु होला भनिरहेको थियौँ। र उहाँले हिजो अस्ति फेरि अलिक हतारै गरेर रोहन सर मैले मम्मीलाई पैसा पठाइदिइसकेको छु। त्यो पैसा चाहिँ तपाईँले जुन मैले एक दुईवटा अप्सन दिएको थिएँ उहाँहरूलाई, सन्दुक रुइत अनि हाम्रो कुलमान घिसिङ, त्यसै गरी महावीर पुन र अन्य कुनै पनि बनेको संरचनामा चाहिँ तपाईँले शौचालय गर्नु सक्नुहुन्छ भनेको थिएँ। अनि उहाँले हुन्छ तपाईँले सो इच्छामा राखिदिनुहोस् भन्नुभएको थियो। अनि बिहान पनि कुरा भयो। अनि त्यसो हुँदा हुँदै उहाँले बिचमा एकजना ब्याकग्राउन्ड पनि बोल्नु भएको थियो।
उहाँको भतिज, उहाँको भतिज त्यही भएर अब यहाँ डाक्टर सन्दुक रुइतको घरमा चाहिँ
हजुर भतिज, ए अनि उहाँ भतिजले नि भन्नुहुँदै थियो होइन, के अरे सन्दुक रुइतकोमा गरौँ नि त खाली छ भने भन्नुभयो। ठिकै छ, सन्दुक रुइतकोमा चाहिँ उहाँको राखिदिन्छु भनेर मैले भने, किनकि खाली नै थियो। र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको चाहिँ थोरै सहयोग होइन, ठुलो सहयोग हो हाम्रो लागि। उहाँले 1 लाख कति पठाउनु भएको छ?
2000
1,02,110।
एकदमै ठुलो रकम उहाँले अहिलेसम्मकै यहाँनिर हस्तान्तरण हामीले गर्दै हुनुहुन्छ आमाले। त्योभन्दा अगाडि हामी जुन यो सन्दुक रुइतको जुन मूर्तिमा चाहिँ त्यहीँनिर चाहिँ हामी उहाँको नामहरू, डिटेल्स, फ्यामिली डिटेल्स राख्नेछौँ। त्यो चाहिँ अब हस्तान्तरण गरिदिनको लागि पनि अनुरोध गर्दछु है।
ताली पिट्नु गर्नु।
ताली।
ल
धन्यवाद। यो एकदमै सुन्दर काममा चाहिँ साथ दिनुभएको छ हाम्रो पासाङज्यूको फ्यामिली, परिवार, आमा, छोरा छोरी को को हुनुहुन्छ तपाईँहरूको परिवारमा, सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँहरूले तपाईँहरूले सोचे जस्तै काम गर्ने हामीलाई पनि जागर, उत्साह र मिलोस्। र यो पैसा रिसिभ गरिदिनु भएन, धन्यवाद।
हजुर, कोषाध्यक्षज्यू,
रिसिभ लिनुभयो मम्मी, धन्यवाद।
हजुर,
यो यति भन्दै पहिला अर्को कार्यक्रम पनि गरौँ है।
यो अर्को मेरो तर्फबाट ल
हाम्रो अध्यक्षज्यूबाट।
अध्यक्षज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
एक चाहिँ छोरालाई लाग्यो,
ल पासाङ लामो शेर्पाज्यूलाई युके निवासी उहाँलाई धन्यवाद छ। उहाँको मम्मी मोना शेर्पा र उहाँको भतिजो सोनाम छिरिङ शेर्पा, दुवै तिनैजनालाई हामी धन्यवाद भन्न चाह्यौँ। र अहिलेसम्मको सबैभन्दा ठुलो रकम उहाँको मुखारबिन्दुबाट बोले जस्तै अहिलेसम्म सहयोगको आएको मध्येको सबैभन्दा धेरै रकम।
ठुलो सहयोग, ठुलो हो
हो,
हामीले बिल चाहिँ 1,02,100 210 110 काटेको छौँ, तर उहाँले अझै
थपिदिनु भएको छ।
अच्छा अच्छा,
1,05,110 रुपियाँ हो, 110 रुपियाँ पठाउनु भयो, त्यसको लागि धन्यवाद छ।
ल
त्यो अत्यन्त धेरै धन्यवाद।
पाँच चाहिँ एक चाहिँ छोराको, अर्को मैले थपेको।
ल राम्रो,
देख्नुभयो आमाले?
शेर्पाको तर्फबाट पनि उहाँले थपिदिनु भयो, धन्यवाद छ उहाँलाई। अब उहाँको परिवारलाई मनकारी उहाँलाई धन्यवाद छ। अनि त्यस्तै गरी म अरू मान्छेलाई सम्झन चाहेँ, म अलिकति भूमिका पनि बाँध्न चाहेँ। यो हामी यो सहयोगको पैसा पढ्नुभन्दा पहिला म भूमिका थोरै यहाँ उहाँहरूले लेखेर पठाउनु भएको हो, त्यो पढ्नु पऱ्यो।
उहाँले लेखेर पठाएको।
धरान 4 नम्बरको ढुङ्गे कला पार्क बनाउनको लागि युकेको चिम्पोनमा भन्ने कि के भन्ने ठाउँ हो भन्ने निम्नलिखित दाजुभाइ तथा दिदीबहिनीबाट रु 61,250 अक्षरी 61,250 रुपियाँ धरान 4को वडा अध्यक्ष श्री धनबहादुर राई मार्फत यस ढुङ्गे कला पार्क निर्माणको लागि आवश्यकता अनुसार खर्च गर्न सहयोग गरेका छौँ।
अलिक साह्रो बनाउँ है।
साथै भविष्यमा यस पार्कको सफलताको कामना गर्दै सहयोग गर्ने दाताहरूको नाम र ठेगाना यस प्रकार छन् भनेको छ। म त्यो पनि पढेँ। सुरेन्द्र नासरिङ राई तथा श्रीमती कला लिम्बू राई, ठेगाना देउमाई नगरपालिका वार्ड नम्बर 6 बैधार टोल इलाम,
इलामको दाता।
इलाम। अनि हाल चाहिँ च्याम्पेनहम युके, रकम 1,50,150 पाउन्ड। अनि 2मा देवराज साम्पाङ राई तथा श्रीमती शान्तकला, ठेगाना बासपानी केपिलास गढी वार्ड नम्बर 3 खोटाङ, सेम ठेगाना, उहाँले चाहिँ $100। भूपाल मान ग्याल्बा तामाङ तथा श्रीमती विद्या तामाङ, ठेगाना मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 लेखगाउँ पाँचथर उहाँले 100 पाउन्ड जम्मा गरी 350 पाउन्डको चाहिँ 61,250 हुने रहेछ। अब यो विषयमा चाहिँ मैले यो पढेँ, दाताहरूको ले पठाउनु भएको कुरा। अनि यो भूपालमान ग्याल्बो तामाङलाई जोड्ने चाहिँ हाम्रो समीर सरले जोड्नु भएको। उहाँले समीर सरले जोड्नुभयो अनि म बात मार्दै गएँ।
समीर सरलाई धन्यवाद।
उहाँले धेरै कुराहरू भन्नुभएको छ। यहाँको धरानको विकास गर्नुपर्छ भने यहाँको लोकल जे चिज पाइन्छ त्यो चिजलाई चाहिँ हामीले प्रवर्धन गर्न सकियो भने, जस्तो केराको थाम पाकिसकेपछि काटिसकेपछि केराको थामको दाम्चालाई त्यसलाई चाहिँ मेसिनमा लगाएर त्यो प्याम्पसहरू बनाउन सकिने, त्यो चिया खाने ग्लास बनाउन सकिने, हरेक किसिमको त्योहरूको भिडियो पठाउनुहुन्छ। सजीवनको पात, त्यो चिनी रोग र कुपोषण भएको बच्चालाई खुवाउने औषधि अरे त्यो पनि सुकाएर धुलो पारेर दिने त्यो कुरा भन्नुभएको छ। अनि रबर खेती गर्नुपर्छ भनेर उहाँले कहाँ गरिन्छ त्यो पनि भन्नुभएको छ। यावत कुराहरू मन्तरुल खेती गर्ने समेत तरिका उहाँले बताएर एडभाइस दिइरहनु भएको थियो। म बात मारिरहेँ, उहाँले सल्लाह दिइरहनु भयो। हुँदा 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 तपाईँको एकैचोटि मेरो चाहिँ एकाउन्ट नम्बर माग्यो, मैले पठाउँदाखेरि चाहिँ तपाईँको खातामा यति पैसा पठाइदिएछु, त्यो तपाईँको लागि सहयोग भनेर भन्नुभएपछि अस्ति बिहिबारै आएको पैसा, बिहिबार 4:57 आएको पैसा, बिहिबार शुक्रबार छुट्टी, शनिबार छुट्टी, आइतबार हिजो म विराटनगर जानुपर्ने भएकोले आज बल्ल बल्ल निकालेर आज यो गरेकोमा भूपाल मान तामाङ ग्याल्बो तामाङज्यू र सुरेन्द्र नाछिरिङज्यू, त्यस्तै गरी देवराज तामाङ, देवराज साम्पाङ राईज्यू, यी तिनजनालाई मैले आज यो रिसिभ गरेर आज सार्वजनिक गर्दैछु। यो पैसा पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो पैसा पठाइदिनु भएकोमा यो रिसिभ पेपर मसँग छ र मैले सही चाहिँ रिसिभ गरेँ, मेरो खातामा पठाएको भने मैले रिसिप्टमा सही गरेको छु, लिने चाहिँ हाम्रो अमृता म्याम यहाँ कोषाध्यक्षज्यूलाई।
कोषाध्यक्षज्यू
ल ताली पिटौँ।
है,
हामीले आज यति जम्मा गरेका छौँ र यहाँहरूलाई धन्यवाद छ, यहाँको परिवारलाई धन्यवाद छ। आज उहाँ हाम्रो रोजन सरले भने जस्तो आज गर्मी गर्मी भएको छ हामीलाई, आर्थिक पैसा एकदमै राम्रो। आज झन्डै झन्डै हामीले त 1,66,000-67,000 रुपियाँ पैसा प्राप्त गरेका छौँ यो हाम्रो निर्माणको लागि भनेर उहाँले सहयोग पठाइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। यो रिसिप्ट ऊ चाहिँ हामी भरे म यो हाम्रो भूपालमान ग्याल्बोलाई तामाङलाई हामी फोटो खिचेर उहाँलाई मेसेन्जरमा हालिदिन्छौँ।
फोटो खिचेर पठाउने।
अब यो दिन त उहाँहरू कतिखेर आउनुहुन्छ, के गर्नुहुन्छ। र यहाँको मूर्तिकार हाम्रो के अरे शङ्कर बैराली सर, जयकुमार सर, आनन्द सर पनि अहिले हिजोदेखि जोडिनु भएको छ, सन्जु राई जोडिनु भएको छ। त्यस्तै गरी सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिँदै आजको सबैभन्दा धेरै रकम दिनुहुने 1,05,110 रुपियाँ पैसा सहयोग गर्नुहुने यहाँ आमा मोना शेर्पा र सोनाम छिरिङ शेर्पालाई पनि धन्यवाद भन्दै पासाङ युकेमा बस्नुहुने पासाङ शेर्पाज्यूलाई चाहिँ एकदमै दत्त दाईको भाषामा भुइँसोरी नमस्ते गर्न चाहेँ है। एकदमै उहाँलाई धन्यवाद छ। यस्तो मनकारी व्यक्तिहरू अझै जोडिनुपर्छ, जोडिरहनु भएको छ। यहाँहरूले हामीले गरेको कामलाई अन्तरात्माबाट स्वीकार दिनुभएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद भन्न चाहेँ। धरान 4को धनबहादुर राई अथवा वडा अध्यक्षको तर्फबाट, धरान 4को तर्फबाट, आम धरानी जनताको तर्फबाट यहाँहरूलाई सलाम, नमस्ते, सेल्युट भन्न चाहेँ। हजुर, धन्यवाद।
ल धन्यवाद अध्यक्षज्यूलाई। अध्यक्षज्यूलाई चाहिँ उहाँको कामलाई तारिफ गरेर मन पराएर दाताहरूले हाम्रो मेयर हर्क साम्पाङलाई जस्तै अध्यक्षज्यू हाम्रो धनबहादुरज्यूलाई पनि सहयोग गर्नुपर्छ भनेर संसारबाट हेरिरहनु भएको छ र उहाँहरूले त्यसरी नै सहयोग गरिरहनु भएको छ। कतिजनाले सुझाव पनि दिनुभएको छ र म अध्यक्षज्यूलाई पनि अनुरोध गर्छु, सबैजनाले पक्कै पनि विश्वास गर्नुभएको छ। यो विश्वास कुनै पनि ठाउँमा कुनै पनि बेला कहीँ कतै पनि आज जस्तो मनले लाग्नु भएको छ, जस्तो विचार लिएर लाग्नु भएको छ धरानमा विकासमा, भोलि पनि तपाईँको मन नबदलियोस्, भोलि पनि तपाईँको विचार र तपाईँको जुन बाटोहरू नबदलियोस्, चेन्ज नहोस् भनेर कतिजनाले सुझाव पनि दिएको छ। त्यो प्रतिबद्धता अध्यक्षले गरिसक्नु भएको छ हामीलाई। त्यसले गर्दाखेरि हामी काम गर्न एकदमै जोसिएर अघि बढेको छौँ। अब यसै गरी हामीसँग महावीर पुनको अनि कुलमान घिसिङको र अन्य बाँकी मूर्तिहरू पनि छ, बनिरहेको मूर्तिहरू, त्यसमा नि यहाँले यसरी नै सौजन्य गर्नु सक्नुहुनेछ। हामी यहाँहरूको नाम त्यही ढुङ्गामै लेखेर राख्नेछौँ। जुन यहाँहरूको नाम पुस्तौँ पुस्ता यो चाहिँ एउटा सम्पदामा रहनेछ। जुन नेपालको चर्चित विभूतिहरू चाहिँ हामीले कुदेर राखेको छौँ, बाँकी नै छ यसमा काम गर्न र अझै पनि हामीले काम गर्नको लागि धेरै कामहरू बाँकी रहेको हुँदा यसरी नै दाताहरू जोड दिनुभयो भने पक्कै पनि हामी काम अघि सार्नेछौँ, छिटो गर्नेछौँ भन्दै आज तिनजना होइन, तिनजना हाम्रो मम्मीसँग चारजना हुनुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चारजना उहाँसँग
र यति भन्दा भन्दै मम्मीले पनि केही बोलिदिनु पर्ने हुन्छ, हाम्रो भाइले पनि सनमले केही चाहिँ राखिदिनुहोस्।
सोनमले
सनम जस्तो मान्छे चाहिन्छ।
सम्पूर्ण उपस्थित महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। यो ढुङ्गे शिलाला के कलापार्क यो ठाउँमा चाहिँ म फर्स्ट टाइम नै उपस्थित भएको हो।
कलापार
यसो भर्खरै सुरुवात भएको रहेछ, यसो अघि आएर घुमफिर गरेँ, राम्रो लाग्यो। अनि विशेष गरी त मेरो पासाङ शेर्पा काका उहाँ हाल युकेमा हुनुहुन्छ, उहाँले चाहिँ म श्रम गर्ने ठाउँमा अब होइन यो इतिहास पछि पुस्तौँ पुस्तासम्म चाहिँ अब एउटा चाहिँ नाम रहने, उहाँले चाहिँ म पनि केही सहयोग गर्छु गर्दैछ यो ठाउँमा भनेर।
सर अलिक क्लोज।
पहिला पनि उहाँले उता ओसो पार्कमा एउटा ढाकाको मूर्ति निर्माण गरिदिनु भएको थियो होइन, फेरि पनि गर्छु भनेर यहाँ चाहिँ उहाँले जोरदार अब उहाँले सहयोग गरिराख्नु भएको छ र फेरि पनि उहाँले सहयोग गर्नुहुनेछ भन्ने मैले आश लिएको छु, गर्छु पनि भन्नुभएको छ उहाँले होइन। अनि त्यसमा चाहिँ हामीले उहाँको चाहिँ अब थ्रुबाट हामी उहाँको मम्मी र म भतिज यहाँ उपस्थित आएर यो आजको सानो सहयोग रकम तपाईँहरूलाई हस्तान्तरण गरेको छौँ। अरू त्यही हो, अब सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हवस्, धन्यवाद।
आमाबाट पनि थोरै जाओस् न, आशीर्वाद दिनुहोस् छोरालाई, पासाङलाई आशीर्वाद दिनुहोस्।
आमा बोले भन्नुहुन्छ नि उहाँबाट।
आमाले थपी पनि दिनुभयो है।
म त हुँदैन
पासाङ छोरालाई धन्यवाद भन्नुहोस्।
पसन्द हुन्छ नि।
ल हामीलाई पनि आशीर्वाद लागोस्।
ल
पक्कै पनि हेर्नुहोस् त पासाङ
सबैलाई धेरै धेरै धन्यवाद।
आमाले आशीर्वाद दिनुभएको छ। कति ठुलो मन हेर्नुहोस् त, छोराले यत्रो पैसा पठाइदियो, त्यो लिएर पनि आमाले थपिदिनु भयो 5000। हामी धेरै धेरै धन्यवाद।
फेरि पनि विचार गर्छौँ होला।
हेर्नुहोस् त, कुरा बुझ्नुभयो, त्यस्तो मन त्यस्तो हुनु पर्यो।
फेरि पनि जारी छ।
हामी मरेर केही लाँदैनौँ, पोहोर कोरोना आएर सबै मान्छेहरू हाम्रो भएको सम्पत्तिहरू के गर्ने होला, कसो गर्ने होला भयो, कति जग्गाहरू छ, कति घरहरू छ, अब त्यो अवस्थाको मा हामी कटेर आइसक्यौँ के प्रकृतिले पनि हामीलाई चुनौती दिइसक्यो। हामी मरेर केही लाँदैनौँ, बाँच्दाखेरि केही गरौँ भन्ने सबैमा एउटा यसरी मन होस्। त्यसले गर्दाखेरि हामी देश बनाउन सक्छौँ। हामी जुन एउटा इच्छा भएर एउटा भिजन भएर मात्रै हुँदैन, सबैजना जोड दिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी आज मिडियाकर्मी हाम्रो धरान अनलाइन टिना लिम्बू, त्यसै गरी हाम्रो अनलाइन
नुमाफुङ नुमाफुङ
नुमाफुङको हाम्रो तपाईँले भन्यो होला, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
स्वर्णिम हाङ फम्बो,
त्यसै गरी तपाईँ एमटिभी तपाईँको भनिदिनु न, भैरवजीलाई,
अनलाइन टिभी।
भैरव बाङ्ला।
म भैरव आङ्ला,
भैरव आङ्ला, उहाँ चाहिँ यहाँको जुन यो एउटा म्यानेजमेन्ट हामीलाई चाहिन्छ, जुन यो हरेक कुराहरू जोड्नको लागि एउटा मानिसलाई टिम बनाउनको लागि, जुन एउटा मिडियालाई चाहिँ एउटा टिम बनाउनको लागि सबैले जुटाउन लागि उहाँले र यहाँ के के गर्ने भन्ने कुरा पनि उहाँले ठुलो भूमिका खेल्नु भएको छ।
मैले
त्यसै गरी अमृता लिम्बू, अनि त्यसै गरी
हाम्रो प्रेम राई।
प्रेमजी, अनि सबै स्थानीय सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन गरौँ है। केही छ है? छैन है?
यहाँ चाहिँ हाम्रो अमृता लिम्बू आफ्नै रचना। त्यसो
अमृता लिम्बू भन्दा त को को नि होइन?
अन्त है।
है त।